नेपाल दर्पणमा साथी भोजेन्द्र बस्नेतसँगै अर्जुन पोखरेलको नमस्कार। नेपाल दर्पण उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगा हर्जसँगै देशभरि विभिन्न एफएम स्टेशनहरूबाट तथा मोबाइल एप्लिकेशन र अनलाइनबाट संसारभर एक साथ प्रसारण भइरहेको छ। नेपाल दर्पण सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भागरथी भट्टको हत्या आरोपमा पक्राउ परेका व्यक्तिलाई 5 दिन थुनामा राख्न अदालतको अनुमति। अनुसन्धान सफल बनाएको भन्दै डीआईजी सुवेदी सहितको टोलीलाई फूलमाला सहित विदाई।
संवैधानिक इजलासमा एमिकस क्युरीका सदस्यको राय बाजियो। प्रधानमन्त्रीले संसद विघटन गर्नै नपाउने अधिवक्ता खरेलको भनाई। विदेश र विगतको अभ्यास हेर्नुपर्ने मैनालीको तर्क।
काङ्ग्रेसको महाधिवेशन आउँदो भदौ 7 देखि 10 गतेसम्म गर्न प्रस्ताव। साउन 6 गतेभित्र प्रदेश तहसम्मको अधिवेशन सक्ने तयारी।
दुबईकी राजकुमारी लतिफालाई बन्धक बनाएको बारे संयुक्त राष्ट्रसंघले युएईका अधिकारीसँग प्रश्न गर्ने, घटनाको अनुसन्धान गर्न सक्ने उच्च आयोगको भनाई।
र राष्ट्रिय महिला फुटबल लिगको उपाधि एपीएफलाई च्याम्पियन्स लिग फुटबलमा आज 2 खेल हुँदै।
उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा अब सुनौ पूरा खबर। बैतडीको दोगडाकेरा गाउँपालिका 7 चडेपानीकी किशोरी भागरथी भट्टको हत्या आरोपमा पक्राउ परेका दिनेश भट्टलाई प्रहरीले सार्वजनिक गरेको छ। गत माघ 21 गते विद्यालयबाट घर फर्कने क्रममा हत्या गरिएकी भागरथीको हत्या आरोपमा पक्राउ परेका छिमेकी दिनेश भट्टलाई प्रहरीले पत्रकार सम्मेलन गरेर सार्वजनिक गरेको हो। पक्राउ परेका आरोपी भट्टलाई 5 दिन थुनामा राख्न जिल्ला अदालत बैतडीले नेपाल प्रहरीलाई अनुमति दिएको छ। आरोपी भट्ट भागरथी अध्ययनरत स्थानीय सनातन धर्म माविको कक्षा 11मा पढ्ने किशोर हुन्। भागरथी सनातन विद्यालयकै कक्षा 12मा व्यवस्थापन संकायमा अध्ययनरत थिइन्। घटना भएको केही दिनमा नै दिनेश भट्टमाथि निगरानी गरिरहेको र अभियुक्तको साबिती बयान, प्राप्त सबुत, अन्य प्रमाण, प्रत्यक्षदर्शीको भनाई लगायतलाई आधार मानेर यो अपराध उनैले नै गरेको पुष्टि भएको सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख प्रहरी नायब महानिरीक्षक डीआईजी उत्तमराज सुवेदीले जानकारी दिनुभयो। यसैबीच भागरथी भट्टको हत्या अभियोगमा पक्राउ परेका दिनेश भट्ट विरुद्ध भागरथीका दाई शङ्कर भट्टले किटानी जाहेरी दिनुभएको छ। प्रहरीसँगको बयानमा दिनेशले भागरथीलाई हत्या गर्ने दिन आफू चाँडै विद्यालयबाट फर्किएर बाटो कुरेर बसेको र भागरथी आएपछि सडकबाट धकेल दिएर दुई हातले घाँटी थिचेर हत्या गरेको स्वीकारेको डीआईजी सुवेदीले जानकारी दिनुभयो। घटना भएको दिन भागरथीकी आमाले भागरथी आइनन् भनेर सोद्धा दिनेशले आफूले नदेखेको बताएका थिए। पक्राउ परेका दिनेश प्रहरीबाट उम्कन भागरथीको हत्या पत्ता लगाउन भएको आन्दोलनमा सक्रियतापूर्वक लागेका थिए।
दिनेशले भागरथीको हत्या गरेको बयान दिए पनि उनले बलात्कारका बारेमा भने मौनता देखाएका प्रहरीले जनाएको छ। तर जिल्ला अस्पताल बैतडीले भागरथीको यौनाङ्गमा यौनजन्य गतिविधि भएको र घाँटी निमोठेर हत्या गरेको पोस्टमार्टम रिपोर्ट प्रहरीलाई बुझाएको छ। यसैबीच भागरथी भट्टको हत्या प्रकरणमा प्रहरीले 13 दिन लामो अनुसन्धानपछि दोषी पक्राउ गर्न सफल भएको भन्दै स्थानीय बासिन्दा र गाउँपालिकाले सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डीआईजी उत्तमराज सुवेदी सहितका प्रहरीलाई फूलमाला लगाएर विदाई गरेका छन्। भागरथी हत्याको अनुसन्धानमा DIG Uttamraj Subedi, SSP Janakraj Pandey, SSP Mukesh Kumar Singh, अनुसन्धान ब्युरोका पञ्चकुमार बाखु, जिल्ला प्रहरी कार्यालय बैतडीका प्रमुख डीएसपी नारायण प्रसाद अधिकारी लगायत थिए। डीआईजी उत्तमराज सुवेदीले प्रहरीको दृढ विश्वास र निरन्तरको मेहनतपछि भागरथी हत्या प्रकरणमा सफलता मिलेको बताउनु भएको छ। भागरथी प्रकरणको अनुसन्धानका लागि 10 दिनदेखि उहाँ दोकडा केदार गाउँपालिकाकै खोचल लेकमा बस्नु भएको थियो। उहाँले भागरथी हत्याका आरोपी पक्राउ गरेर ठूलो सफलता मिलेको भन्दै कञ्चनपुरकी बालिका निर्मला पन्तको बलात्कार र हत्याको घटना पनि चाँडोभन्दा चाँडो अनुसन्धान गरेर अनुसन्धान सकाएर दोषी कारबाहीको दायरामा आउने विश्वास व्यक्त गर्नुभएको छ। यसैबीच बैतडीकी भागरथी भट्ट र बझाङकी सम्झना कामीको परिवारलाई सुदूरपश्चिम प्रदेश सरकारले 5-5 लाख सहयोग गर्ने निर्णय गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारको मन्त्री परिषदको बैठकले पीडित परिवारलाई 5-5 लाख सहयोग गर्ने निर्णय गरेको प्रदेश उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रीका स्वकीय सचिव सुधीर भट्टले बताउनुभयो।
मेरो पनि भन्नु छ।
प्रहरीले बैतडीकी किशोरी भागरथीको हत्यामा संलग्न भएको आरोपमा पक्राउ परेका व्यक्ति सार्वजनिक गरेको खबर पढेर तपाईले व्यक्त गर्नुभएका विचारलाई आजको मेरो पनि भन्नु छमा समेटेका छौँ। धीरज धामी लेख्नुहुन्छ, हत्याराको न कुनै जात हुन्छ, न कुनै धर्म, न कुनै नाता, अपराधीको हृदय समेत हुँदैन। त्यसैले यस्ता अपराधीलाई बालक वा अरू केही सान्त्वना दिएर सजाय कम गर्नेतर्फ कोही नलागोस्। अपराधीलाई कडाभन्दा कडा कारवाही गरेर अरू चेलीहरूको सुरक्षा गर्नुपर्छ।
राजीव बुढाथोकीले मेहनतपूर्वक गरेको अनुसन्धानका लागि प्रहरीलाई धन्यवाद दिँदै लेख्नुभएको छ, अझै आवश्यक प्रमाणहरू जुटाएर उसले गरेको अपराध अनुसार सबैभन्दा कडा कारबाही होस्। उसलाई गरेको कारबाही देखेर अरूले यस्तो अपराध गर्ने सोच समेत नबनाउन्। लीलाबहादुर शाही लेख्नुहुन्छ, भागीरथीको मुद्दामा प्रहरीको संवेदनशीलता र इमान्दारिताले हत्या नजिक पुग्न सक्यो। कतिपयले आशंका पनि गरेका छन्, तर प्रहरीले निकै साना कुरालाई केलाएर अनुसन्धान गरेको छ। प्रहरीको आत्मबल घटाउने होइन, हौसला दिने काम गरौँ। तर्कराज रेग्मीले आरोपी सार्वजनिक गर्दा मुख किन छोपेको भन्दै लेख्नुहुन्छ, अपराधीको कुनै इज्जत, नैतिकता, सामाजिक मान मर्यादा र उसको बाँकी जीवन भन्ने केही हुँदैन। यी र यस्तै खाले सबै कुराहरू बिर्सिएर उसले अपराध गरेको हो। त्यस्तालाई सार्वजनिक गरेर अरू अपराधीलाई डर जगाउनुपर्छ। अनि कुमार नवीन भने अझै गहिरो अनुसन्धान गर्नुपर्छ भन्दै लेख्नुहुन्छ, 17 वर्षकी युवतीलाई उसको पनि भाइले एक्लै यति सजिलै हत्या गरे भन्दा पत्यार लाग्दैन। सफलता देखाउन कसैलाई नफसाइयोस्। निर्मला हत्याको घटनामा पनि स्वीकार्यो भन्दै पछि छाडेको थियो। यो घटनामा यस्तो नहोस्। विचारका लागि धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दामोदर नेउपाने। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा परेका रिटमाथि आज पनि एमिकस क्युरी अर्थात् अदालतका सहयोगी सदस्यले राय दिएका छन्। हिजो बद्रीबहादुर कार्कीले राय दिएकोमा आज सतीश कृष्ण खरेल र विजयकान्त मैनालीले राय दिनुभएको छ। हिजो कार्कीले संविधानमा जे उल्लेख छ त्यही मात्रै हेरेर संसद विघटन विरुद्ध परेका रिटको फैसला हुनुपर्ने बताउनु भएको थियो। आज वरिष्ठ अधिवक्ता सतीश कृष्ण खरेलले संसद विघटन असंवैधानिक भएकोले पुनर्स्थापना हुनुपर्ने बताउनु भएको छ। उहाँले अहिलेको संविधानले प्रधानमन्त्रीलाई संसद विघटनको विशेषाधिकार नदिएको बताउनु भएको छ। खरेलले संविधान अनुसार प्रधानमन्त्रीले संसद विघटन गर्न नसक्ने तर देशमा कुनै कम्पन दिउँ भन्ने लागेको भएमा मात्रै अदालतले प्रधानमन्त्रीको निर्णय सदर गर्न सक्ने पनि बताउनुभयो। प्रधानमन्त्रीले संसद भङ्ग गर्न पाउने 2047 सालको संविधानमा भएको व्यवस्था हट्नुलाई 2072को संविधानमा लुकेको अर्थमा नलिन खरेलले आग्रह गर्नुभयो। तर अर्का सदस्य विजयकान्त मैनालीले भने प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार रहेको दावी गर्नुभएको छ। उहाँले अहिले नेपालले संसदीय प्रणाली अपनाएको र यो प्रणालीमा प्रधानमन्त्रीलाई संसद विघटनको अधिकार रहेको बताउनु भएको छ। मैनालीले नेपालको विगतको नजिर र बेलायत लगायतका देशमा पनि प्रधानमन्त्रीले संसद विघटन गर्ने गरेको उदाहरण दिनुभएको छ। तर उहाँलाई न्यायाधीश सपना मल्ल प्रधानले नेपालको संविधानको भाषा हेर्ने कि विदेशका अभ्यास मात्रै हेर्ने हो भनेर प्रश्न सोध्नु भएको छ। न्यायाधीश प्रधानले विगतका नजिर हेर्दा अहिलेको संविधानलाई न्याय हुन्छ कि हुँदैन भनेर पनि अर्को प्रश्न सोध्नु भएको थियो। एमिकस क्युरीका 5 जना सदस्य मध्ये अब पूर्णमान शाक्य र गीता पाठकले राय दिन बाँकी छ। सबैको राय आएपछि अदालतले प्रतिनिधि सभा विघटन विरुद्धका रिटको फैसला गर्नेछ। गएको पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि त्यसको विरोध हुँदै आएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध परेका 13वटा रिटमाथि सर्वोच्च अदालतमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा सहितको संवैधानिक इजलासमा सुनवाई भइरहेको छ।
नेपाली कांग्रेसको केन्द्रीय कार्य समिति बैठकमा 14औं महाधिवेशनको नयाँ मिति पेश भएको छ। कांग्रेस महामन्त्री पूर्णबहादुर खड्काले आउँदो भदौ 7 गतेदेखि 10 गतेसम्म केन्द्रीय महाधिवेशन गर्ने प्रस्ताव केन्द्रीय कार्य समितिमा पेश गर्नुभएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले बताउनुभयो। आजदेखि सुरु भएको केन्द्रीय कार्य समितिको बैठकको बारेमा जानकारी गराउँदै प्रवक्ता शर्माले 2078 सालको भदौ 7, 8, 9 र 10 गते केन्द्रीय महाधिवेशन काठमाडौँमा गर्ने प्रस्ताव पेश भएको बताउनुभयो। यस्तै गाउँ नगरको ओडा अधिवेशन असार 20 गते, गाउँ नगरपालिकाको अधिवेशन असार 22 गते, प्रदेश सभा क्षेत्रीय अधिवेशन असार 25 गते, प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन एकमात्र प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा असार 27 गते र एकभन्दा बढी प्रतिनिधि सभा निर्वाचन क्षेत्र भएको जिल्लामा असार 30 गते र प्रदेश अधिवेशन साउन 6 गते गर्ने प्रस्ताव पनि केन्द्रीय कार्य समितिमा पेश भएको छ। 5 वर्षमा महाधिवेशन गर्न नसकेपछि कांग्रेसले संविधानमा व्यवस्था भए अनुसार 6 महिना म्याद थप गर्नका लागि केन्द्रीय कार्य समितिको बैठक बोलाएको हो। बैठक भोलि दिउँसो 3 बजे पनि बस्नेछ।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
तपाई अहिले रेडियो, मोबाइल एप्लिकेसन र अनलाइनबाट प्रसारण भइरहेको उज्यालो रेडियो नेटवर्कको नेपाल दर्पण सुन्दै हुनुहुन्छ। यतिन्जेल हामीले भागरथी भट्टको हत्या आरोपमा पक्राउ परेका व्यक्तिलाई 5 दिन थुनामा राख्न अदालतको अनुमति, अनुसन्धान सफल बनाएको भन्दै डीआईजी सुवेदी नेतृत्वको टोलीलाई फूलमालासहित विदाई। संवैधानिक इजलासमा एमिकस क्युरीका सदस्यको राय बाजियो। नेपाली कांग्रेसको महाधिवेशन आउँदो भदौ 7 देखि 10 गतेसम्म गर्न प्रस्ताव लगायतका खबर प्रस्तुत गर्यौं।
नेपाल दर्पणमा अब बाँकी प्रसंग। एक हप्तामै इन्धनको मूल्य दुई पटक बढ्यो। इन्धनमा भाउ बढ्दा त्यसको प्रत्यक्ष असर उपभोक्ताले खेप्नुपर्छ। ढुवानी भाडा बढ्नेछ। ढुवानी बढेसँगै खाद्यान्न लगायत अरू वस्तुहरूको पनि मूल्य बढ्ने उपभोक्ता अधिकार कर्मीहरू बताउँछन्। त्यसमाथि सरकारले बजारलाई हस्तक्षेप गर्न सकेको छैन। गेडागुडी, खानेतेल तथा लत्ता कपडामा अचाक्ली मूल्य बढेको छ। वस्तु तथा सेवाको भाउ बढाउनेलाई कोरोना महामारीको असर, इन्धनको भाउ बढेको जस्ता अनेक बहाना छन्। एकपटक भाउ बढेपछि घट्ने अवस्था नै रहेको छैन। साथी मदन पौड्यालले अत्यावश्यक वस्तु तथा सेवाको मूल्य बढेको बढै छ, उपभोक्ताले कहिले राहत पाउँछन् भनेर वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक नेत्र सुवेदीलाई सोध्नु भएको छ।
त्यो मूल्य निर्धारण गर्ने भनेको चाहिँ आइदर आयातकर्ताले अथवा उत्पादनकर्ताले हो, पद्धति नै हुन्छ। त्यसमा चाहिँ अब उत्पादन लागत भनेपछि कच्चा पदार्थदेखि लिएर त्यहाँको श्रमिकदेखि लिएर अरू विषयहरू उनीहरूले राख्न पाउँछन् र एमआरपी अधिकतम खुद्रा मूल्य उनीहरूले चाहिँ तय गर्नुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ अब प्याकेटमा अथवा बट्टामा राख्नुपर्ने हुन्छ आइटम हेरिकन। अब त्यसमा नै मिलेन भन्नको लागि चाहिँ दाबी गर्नको लागि यो कारणले यसमा बढी राख्यौँ भनेर हामीले भन्नुपर्ने हुन्छ, होइन?
गेडागुडीमा हेर्नुहोस्, दालमा हेर्नुहोस्, दोब्बर मूल्य वृद्धि भएको विवरण छ। त्यसैगरी तेलमा त अहिले अचाक्ली मूल्य वृद्धि भएको छ। तपाईँ आफै पनि उपभोक्ता हो विभागको
एकदमै हो, हामी आफै पनि दिनदिनै खानुपर्छ। हरेकको चाहिँ भान्सासँग जोडिएकै विषय भयो। वृद्धि भएको होइन म भन्दिनँ, त्यो रेसियो मिल्यो कि मिलेन भन्ने कुरा चाहिँ हामी निगरानी गर्छौँ। विभागको तर्फबाट निगरानी हुने भनेको उनीहरूले प्राइस बढाउँदा कुन रेसियोमा बढाए, पुरानो स्टकमा नयाँ मूल्य लगाए अथवा नयाँ स्टक देखाएर लगाए, कुन लटको सामान हो भन्ने कुरा हामीले निगरानी गर्छौँ। हाम्रो यस्तो पनि छ, कहिलेकाहीँ बजारमा मूल्य घटिरहेको पनि हुन्छ, त्यति बेला चासो कम नै हुन्छ। त्यसरी नै हामी लिन्छौँ, हामी निगरानी पनि बढाउँछौँ, अनुगमन चाहिँ निरन्तर हुन्छ, वस्तुमा पनि हुन्छ, सेवामा पनि हुन्छ।
भनेपछि मूल्य बढ्यो भने चाहिँ तत्कालै भाउ बढिहाल्ने, तर घटेपछि भने घटाउने कुनै कुरै हुँदैन। यस्तो किन हुन्छ?
कसै कसैमा कुनै कुनैमा त घटेको पनि देखिन्छ, जस्तै अस्ति डन्डीमा घट्दै गएको यहाँहरूले पनि देख्नुभयो होला। तेलमा पनि घट्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ। हामीले अस्ति निर्देशन पनि दिएका छौँ, एमआरपी तपाईँको नमिल्दो भएकोले आफैले घटाएर रियलिस्टिक गराउनु होला, वास्तविक गराउनु होला भनेर उद्योगीहरूलाई बोलाएर पनि भनेका छौँ र हामीले उहाँहरूको निगरानी गरेका छौँ। हरेक हप्ता उहाँहरूको डाटा मागेका छौँ, त्यसरी हेर्छौँ। अब व्यवसायहरूको चाहिँ के हुँदो रहेछ भने मूल्य बढाउँदाखेरि पनि जति बढेको त्यही बढाइ नहाल्ने, घट्दाखेरि पनि त्यो एभरेजमा हेरेर चाहिँ घटाउने हुँदो रहेछ। मैले उद्योगहरूको कुरा गरिरहेको छु है। र त्यसरी चाहिँ अब लटमा मूल्य कायम गरेपछि अब डिलर अनि खुद्रासम्म पुग्दाखेरि फेरि त्यो मार्जिन बढ्दै जाने त्यो पनि छ। अब त्यहाँनिर कहीँ उहाँहरूले एउटा चाहिँ लेभलमा 20% भन्दा बढी बढाउनु भयो भने फेरि हाम्रो कानुन पनि आकर्षित हुन्छ, उहाँहरूलाई हामी त्यसबाट पनि समात्न सक्छौँ। त्यो हुनाले यो त समग्र बजारको आफ्नो मर्यादाको विषय पनि हो, व्यवसायहरू पनि जिम्मेवार हुने विषय पनि हो।
कानुन आकर्षित हुन्छ भन्नुभयो, कारवाही कस्तो हुन्छ त?
कारवाही त हेर्नुहोस्, अन the spot जरिमाना जहाँ पुग्यो त्यही पुष्टि हुन साथै जरिमाना काट्नेदेखि लिएर उहाँहरूलाई धेरै डिफरेन्स गरेर बजारलाई नै तलमाथि गरेको, ट्विस्ट गरेको अनि मोनोपोली गरेको, कृत्रिम अभाव सिर्जना गरेको पुष्टि भयो भने चाहिँ हामी मुद्दामै गएर जेल राख्ने सम्मको कारवाही गर्न सक्छौँ। दसैँ तिहार अगाडि रिलेबलिङ गरेको मुद्दामा हामीले जेलै राख्ने फैसला पनि गरेका छौँ। त्यस्तो चाहिँ गर्न नपरोस् भन्ने हो। तर अब कसैले अटेरी गर्छ अनि यो खालको चाहिँ क्रियाकलाप गरिरहन्छ भने हामी बाध्य पनि हुन्छौँ।
उहाँ हुनुहुन्थ्यो वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशक नेत्रप्रसाद सुवेदी। नेपाल दर्पणमा फेरि पनि खबरकै सिलसिला। नेपाल पत्रकार महासंघको 26औं महाधिवेशन काठमाडौँमा सुरु भएको छ। महाधिवेशनको काठमाडौँको राष्ट्रिय सभागृहमा उपराष्ट्रपति नन्दबहादुर पुनले उद्घाटन गर्नुभयो। उद्घाटन सत्रपछि आजै बन्द सत्र सुरु भएको छ। बन्द सत्रमा महासचिव र कोषाध्यक्षको प्रतिवेदन पेश हुँदैछ। महासंघले विधान संशोधन गरेर केन्द्रीय समितिको लागि पनि अब सबै सदस्यले मतदान गर्न पाउने व्यवस्था गर्न लागेको छ। अहिलेसम्म हरेक शाखाले पार्षद चुन्ने र पार्षदले मात्रै केन्द्रीय समितिको लागि मतदान गर्ने व्यवस्था रहेकोमा यसलाई परिवर्तन गर्न लागेको हो। महासंघको नयाँ नेतृत्वको लागि अबको एक महिनाभित्र चुनाव गर्ने योजना रहेको छ।
चितवनमा पूर्व विद्यार्थीहरूले आफ्ना शिक्षकको घर बनाइदिएका छन्।
खैरहनी नगरपालिका वडा नम्बर 1मा रहेको कंकाली माविका पूर्व विद्यार्थीहरूले आफूहरूलाई शिक्षा दिने शिक्षक पशुपति लाल कर्णलाई घर बनाइदिएका हुन्। पूर्व विद्यार्थीहरूले रकम सङ्कलन गरेर शिक्षक कर्णका लागि गुरु आवास नाम दिएर सुविधायुक्त घर बनाइदिएका पूर्व विद्यार्थी समाजका अध्यक्ष अर्जुन लम्सालले बताउनुभयो। घर बनाउन 24 लाख रुपियाँभन्दा धेरै खर्च भएको छ। घरमा फर्निचरदेखि वासिङ मेसिनसम्म व्यवस्था छ। शिक्षक कर्णको घर थिएन।
सीधा कुरा प्रष्ट विचार, यो हो उज्यालो रेडियो नेटवर्क काठमाडौँमा 90 मेगाहर्ज। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। विभिन्न रेडियो स्टेशनबाट मेचीदेखि महाकालीसम्म र मोबाइल एप्लिकेसन तथा अनलाइनबाट संसारभरि एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। डाक्टरहरूले दिने परामर्श तथा जाँच शुल्क बढेको छ। शुल्क बढेपछि अब एमबीबीएस गरेर 5 वर्षसम्म अनुभव भएका डाक्टरको शुल्क 370 रुपैयाँ र 5 वर्षभन्दा बढी अनुभवी एमबीबीएस डाक्टरको शुल्क 450 रुपैयाँ तोकिएको छ। यस्तै डिप्लोमा पूरा गरी 5 वर्षसम्म अनुभव भएकाहरूले 515 रुपैयाँ र 5 वर्षभन्दा बढी अनुभव भएकाहरूले 590 रुपैयाँ लिन पाउनेछन्। एमडी गरी 5 वर्षभन्दा कम अनुभव भएका डाक्टरहरूले जाँच्ने शुल्क 825 रुपैयाँ तोकिएको छ।
भक्तपुरबाट 4वटा मोटरसाइकल चोरी गर्ने 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। भक्तपुरको सूर्य विनायक, बाराही स्थान, आदर्श चोक र मध्यपुर थिमीबाट 4वटा मोटरसाइकल चोर्ने ओखलढुङ्गाका कुलबहादुर तामाङ, पञ्चमान तामाङ, गोविन्द गौतम, दोलखाका सुमन नेपाली, अभिषेक योन्जन, फुर्बा तामाङ र राजु तामाङलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। चोरी भएका 2वटा मोटरसाइकल उनीहरूले ओखलढुङ्गा पुर्याइसकेका थिए।
काठमाडौँ उपत्यकासहित देशका पहाडी भूभागमा सामान्य पानी परेको छ। पश्चिमी वायुको प्रभावका कारण पहाडी भेगमा सामान्य पानी परेको मौसम पूर्वानुमान महाशाखाकी मौसमविद गंगा नगरकोटीले जानकारी दिनुभयो। आज उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्य हिउँ पनि परेको महाशाखाले जनाएको छ। सामान्य पानी परेपछि अहिले धेरै ठाउँको मौसम खुल्न थालेको छ। राति मौसम खुल्ला रहने तर भोलि दिउँसोदेखि फेरि बादल लागेर पहाडी क्षेत्रमा सामान्य पानी पर्ने सम्भावना रहेको नगरकोटीले बताउनुभयो। पानी परेपछि काठमाडौँ उपत्यकाको तुवालो निकै हटेको छ।
यसैबीच सङ्खुवासभाको उत्तरी क्षेत्रमा हिजो साँझ परेको असिना पानीले हिउँदे बालीनालीमा क्षति पुर्याएको छ। चिचिला गाउँपालिकाको दिदिङ, आहाले, मत्स्यपोखरी, ध्वजे, देवीटार लगायतका क्षेत्रमा परेको असिना पानीले बालीनालीमा क्षति पुर्याएको देवीटार बाक्सिताका स्थानीय राजेन्द्र घरले बताउनुभयो। असिना पानीले मकालु र भोटेखोला गाउँपालिकाका केही स्थानमा पनि क्षति पुर्याएको छ।
महोत्तरीको गौशाला नगरपालिका वडा नम्बर 1मा रहेको एभरेस्ट सुगर एन्ड केमिकल इन्डस्ट्रिजमा उखुको अभाव भएको छ। विगतमा दैनिक 50-60 हजार क्विन्टल र कुनै कुनै दिन 1 लाख क्विन्टलसम्म उखु क्रसिङ हुने एभरेस्ट उखु मिलमा अहिले दैनिक 10 देखि 12 हजार क्विन्टल मात्रै क्रसिङ हुने गरेको छ। उखु उत्पादक कृषक संघका जिल्ला अध्यक्ष नरेश सिंहले चिनी उद्योगले उखु उत्पादकलाई उखु लिए बापतको रकम भुक्तानी गर्न 2-3 वर्ष लगाउने गरेकाले किसानले पर्याप्त मात्रामा उखु उत्पादन नगरेका हुन्।
पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धि र अहिले देखिएका विकृतिको विरोधमा जनता समाजवादी पार्टीले काठमाडौँको माइती घरमा प्रदर्शन गरेको छ। रित्तो ग्यास सिलिन्डर, थाल, कुकरसहित पुगेका जसपाका कार्यकर्ताले सरकारले नागरिकलाई मारमा पार्ने गरी बढाएको शुल्क तत्कालै फिर्ता लिन माग गरेका छन्।
दाङमा परीक्षामा कम नम्बर ल्याएको भन्दै विद्यार्थीमाथि कुटपिट गर्ने शिक्षकलाई प्रहरीले पक्राउ गरेको छ। कक्षा कोठामा विद्यार्थी कुट्ने राजपुर गाउँपालिका 7मा रहेको माध्यमिक विद्यालयका शिक्षक हेमराज विकलाई प्रहरीले पक्राउ गरेको हो। शिक्षक विकले गणित विषयमा 0 नम्बर ल्याएको भन्दै विद्यार्थीलाई पाइपले कुटेको भिडियो सार्वजनिक भएको थियो।
बाजुरामा जीपको ठक्करबाट एक बालकको ज्यान गएको छ। यात्रु बोकेको जीपले ठक्कर दिएर 3 वर्षका बालक मनोज सिमखडाको ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै गुल्मीमा जीप दुर्घटना हुँदा रेसुङ्गा नगरपालिकाका कृष्ण पोखरेलको ज्यान गएको छ। 9 जना घाइते भएका छन्। सदरमुकाम तमघासबाट पराल्मी छापतर्फ जाँदै गरेको लु 1 ज 1988 नम्बरको जीप पराल्मीको ठूलो पँधेरामा दुर्घटना भएको हो। यस्तै सप्तरीमा घरको छतबाट खसेर 2 वर्षका बालकको ज्यान गएको छ। डाक्नेश्वरी नगरपालिका वडा नम्बर 10 का खुशीलाल मण्डलका 2 वर्षका छोरा दीपक मण्डल आफ्नै घरको छतबाट खसेर ज्यान गएको प्रहरीले जनाएको छ।
शेयर बजार आज झण्डै 10 अङ्कले बढेको छ। नेप्से आज 9.94 अङ्कले बढेर 2611.45 बिन्दुमा पुगेको हो। 203 कम्पनीका 1 करोड 76 लाख किता सेयर 8 अर्ब 3 करोड 55 लाख रुपियाँमा कारोबार भए। सबैभन्दा धेरै निफ्राको 69 करोड 43 लाख रुपियाँको सेयर किनबेच भएको छ। आज निफ्रा, कर्पोरेट विकास बैंक, हिमालय ऊर्जा विकास कम्पनी र समृद्धि फाइनेन्सका सेयर धनीले 9% भन्दा धेरैका दरले कमाएका छन्।
नेपाल दर्पणमा अब विदेशको खबर। संयुक्त राष्ट्रसंघले दुबईकी राजकुमारी लतिफालाई बन्धक बनाएको बारेमा युएईका अधिकारीसँग प्रश्न गर्ने भएको छ। राजकुमारी लतिफाले आफूलाई बुबाले नै बन्धक बनाएको आरोप लगाउनु भएको भिडियो सार्वजनिक भएपछि संयुक्त राष्ट्रसंघले चासो देखाएको बीबीसीले जनाएको छ। सन् 2018मा दुबईबाट भाग्न खोजेकी राजकुमारी लतिफा त्यस यता सार्वजनिक रूपमा देखिनु भएको छैन। गोप्य रूपमा रेकर्ड गरिएको भिडियोमा लतिफाले आफूलाई बन्धक बनाएको बताउनु भएको छ। संयुक्त राष्ट्रसङ्घीय मानव अधिकार उच्च आयुक्तको कार्यालयले युएईसँग राजकुमारी लतिफाबारे जानकारी लिने र आवश्यक प्रश्नहरू सोधिने जनाएको बीबीसीले बताएको छ। उच्च आयोगले राजकुमारी लतिफालाई बन्धक बनाएको घटनाबारे अनुसन्धान पनि गर्न सकिने जनाएको छ।
नेपाल दर्पणमा अब खेल खबर। राष्ट्रिय महिला फुटबल लिगको उपाधि सशस्त्र प्रहरीको एपीएफ क्लबले जितेको छ। आजको पहिलो खेलमा त्रिभुवन आर्मी र पुलिस क्लबले बराबरी खेलेसँगै एपीएफले उपाधि जितिसकेको थियो। त्यसमाथि आजै भएको दोस्रो खेलमा एपीएफले विराटनगरलाई हरायो र फराकिलो अन्तरले च्याम्पियन बन्यो। विराटनगरलाई 1-0 गोलले हराउने क्रममा एपीएफका लागि अनिता केसीले गोल गरिन्। च्याम्पियन बनेको एपीएफले 11औं खेलसम्म अपराजित रहँदै 33 अङ्क जोडेको छ। आजै पहिलो खेलमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लबले 1-1 गोलको बराबरी खेलेका छन्। एन्फा मैदानमा भएको खेलमा पुलिसकी अमृता जैसीले एक गोल गर्दै अग्रता बनाए पनि आर्मीकी रश्मि घिसिङले गोल गर्दै खेललाई बराबरीमा ल्याइन्। 11 खेलमा 26 अङ्कका साथ आर्मी दोस्रो स्थानमा छ भने पाँचौं स्थानमा रहेको पुलिसको 15 अङ्क छ।
र च्याम्पियन्स लिग फुटबलमा आज दुईवटा खेल हुँदैछन्। राति 1:45 बजे पोर्टो र युभेन्टस तथा सेभिल्ला र बोरुसिया डर्टमन्ड खेल्दैछन्। युभेन्टसले पोर्चुगलको क्लब पोर्टोसँग उसैको खेल मैदानमा खेल्नेछ। स्टार खेलाडी क्रिस्टियानो रोनाल्डो रहेको टिम युभेन्टसले पोर्टोलाई हराउन कठिन मेहनत गर्नुपर्ने देखिन्छ। आजै राति 1:45 बजे नै हुने अर्को खेलमा जर्मन क्लब बोरुसिया डर्टमन्डले स्पेनिस क्लब सेभिल्लासँग खेल्नेछ। लिगमा गैराती भएको खेलमा पीएसजीले बार्सिलोनालाई 4-1 र लिभरपुलले लाइप्जिगलाई 2-0ले हराएका छन्। खेल खबरसँगै उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणको समय सकिनै लागेको छ। बिदा हुनु अघि आजका मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
भागरथी भट्टको हत्या आरोपमा पक्राउ परेका व्यक्तिलाई 5 दिन थुनामा राख्न अदालतको अनुमति। अनुसन्धान सफल बनाएको भन्दै डीआईजी सुवेदी नेतृत्वको टोलीलाई फूलमाला सहित विदाई।
संवैधानिक इजलासमा एमिकस क्युरीका सदस्यको राय बाजियो। प्रधानमन्त्रीले संसद विघटन गर्नै नपाउने अधिवक्ता खरेलको भनाई। विदेश र विगतको अभ्यास हेर्नुपर्ने मैनालीको तर्क।
काङ्ग्रेसको महाधिवेशन आउँदो भदौ 7 देखि 10 गतेसम्म गर्न प्रस्ताव। साउन 6 गतेभित्र प्रदेश तहसम्मको अधिवेशन सक्ने तयारी।
दुबईकी राजकुमारी लतिफालाई बन्धक बनाएको बारे संयुक्त राष्ट्रसंघले युएईका अधिकारीसँग प्रश्न गर्ने, घटनाको अनुसन्धान गर्न सक्ने उच्च आयोगको भनाई।
र राष्ट्रिय महिला फुटबल लिगको उपाधि एपीएफलाई। च्याम्पियन्स लिग फुटबलमा आज 2 खेल हुँदै।
आजको नेपाल दर्पण सकिएको छ। प्रविधिमा साथ दिने साथी सङ्घर्ष विष्टसँगै हामी भोजेन्द्र बस्नेत र अर्जुन पोखरेल पनि बिदा हुन्छौँ। कोरोनाको जोखिम कायमै रहेकोले सुत्नु अघि पनि साबुन पानीले मिचिमिची 20 सेकेन्डसम्म हात धुन नबिर्सनुहोला। नमस्कार।